दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रतिबन्धित नेकपा विप्लव समूहले हिंसा छाडेको छ र शान्तिपूर्ण राजनीतिमा आउन सरकारसँग तीन बुँदे सहमति गरेको छ। बिहिबार सरकार र विप्लव समूहबीच भएको वार्तामा विप्लव समूह आफ्ना सम्पूर्ण राजनीतिक विषयहरूको समाधान संवादका माध्यमबाट गर्न तयार भएको सरकारी वार्ता टोलीका सदस्य राजन भट्टराईले जानकारी दिनुभयो। सरकारले पनि विप्लव समूहमाथि लगाएको प्रतिबन्ध हटाउने, पक्राउ परेका सम्पूर्ण बन्दीको रिहाई र मुद्दा खारेजी गर्ने सहमति भएको भट्टराईले बताउनु भएको छ। सहमति अनुसार बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकले प्रतिबन्ध हटाएको छ भने गृह मन्त्रालयले हिरासतमा रहेका विप्लव समूहका नेता कार्यकर्तालाई छाड्न सर्कुलर जारी गरेको छ। मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई पत्र लेखी प्रमुख जिल्ला अधिकारीले हेर्ने मुद्दामा प्रक्रिया पुर्याएर छाड्न र अन्य मुद्दाको हकमा जिल्ला सरकारी वकिलसँग समन्वय गर्न निर्देशन दिएको हो। हत्या हिंसामा लागेको भन्दै सरकारले विप्लव समूहमाथि 2075 सालको फागुन 28 गते प्रतिबन्ध लगाएको थियो। तीन बुँदे सहमतिलाई 21 गते दिउँसो 2 बजे विशेष समारोहका बीच प्रधानमन्त्री केपी शर्मा ओली र नेत्रविक्रम चन्द विप्लवको उपस्थितिमा सार्वजनिक गरिने जनाइएको छ। राष्ट्रिय सभागृहमा हुने कार्यक्रममा प्रधानमन्त्री ओली र नेकपा महासचिव विप्लवले सम्बोधन गर्ने कार्यक्रम छ। वार्ताका लागि सरकारले गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा र विप्लव समूहले पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको नेतृत्वमा वार्ता टोली गठन गरेको थियो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सरकारले नेकपा विप्लव समूहमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले बिहान सरकारी वार्ता टोली र विप्लव समूह बीच भएको तीन बुँदे सहमति अनुमोदन समेत गरेको हो। हिंसा छाडेर शान्तिपूर्ण राजनीतिमा आउने प्रतिबद्धता व्यक्त गरेकाले प्रतिबन्ध फुकुवा गर्ने निर्णय भएको छ। एक मन्त्रीले भन्नुभयो, दुवै वार्ता टोलीबीच भएको सहमति पनि अनुमोदन गरेका छौँ, उहाँको भनाइरहेको छ। यसैबीच दर्शक महानुभाव, सरकार र विप्लव समूहबीच तीन बुँदे सहमति भएपछि गृह मन्त्रालयले हिरासतमा रहेका नेता कार्यकर्तालाई छाड्न सर्कुलर जारी गरिसकेको छ। मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई पत्र लेखी प्रमुख जिल्ला अधिकारीले हेर्ने मुद्दामा प्रक्रिया पुर्याएर छाड्न र अन्य मुद्दाको हकमा जिल्ला सरकारी वकिलसँग समन्वय गर्न निर्देशन दिएको हो। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले भन्नुभयो, प्रमुख जिल्ला अधिकारीले हेर्ने मुद्दामा प्रक्रिया पुर्याएर छाड्न आजै निर्देशन भइसकेको छ, अन्यको हकमा सहजीकरण हुन्छ, उहाँको भनाइरहेको छ। मन्त्रालयको निर्देशनपछि काभ्रेमा हिरासतमा रहेका विप्लव समूहका तेस्रो वरीयताका नेता धर्मेन्द्र वास्तोलालाई शुक्रबार रिहा गर्ने तयारी छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका एसपी भूपेन्द्र बहादुर खत्रीका अनुसार वास्तोलालाई रिहा गर्ने प्रक्रिया सुरु भएको छ। केही कागज तयार गर्न आज ढिला भयो, भोलि दिउँसोसम्म उहाँ छुट्नुहुन्छ, उहाँले भन्नुभएको छ। चितवनका एसपी ओम अधिकारीले विप्लवका दाई चन्द्रबहादुर चन्द वीरगञ्जलाई रिहा गर्ने प्रक्रिया अगाडि बढाउन नवलपरासीबाट मुद्दाको विवरण मगाएको बताउनुभयो। उहाँले भन्नुभयो, उहाँको मुद्दा नवलपरासीमा थियो, उपचारका लागि मात्र यहाँ राखेका थियौँ, उहाँको भनाइ छ। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी बसन्त बहादुर कुँवरका अनुसार 27 फागुन 2075 प्रतिबन्ध लागे यता विप्लव समूहका 2098 जना नेता कार्यकर्ता पक्राउ परेका थिए। तीमध्ये 126 जना पूर्वपक्षका लागि थुनामा छन् भने 18 जना अझै हिरासतमा छन्। गृह मन्त्रालयले विप्लव समूहका नेता कार्यकर्तालाई लगाएको मुद्दाको पूर्ण विवरण 77 जिल्लाका जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयसँग पनि माग गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन नदी पथान्तरण बहुद्देश्यीय आयोजनाको बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभयो। तर आयोजनाको सुरुङ खन्ने काम सुरु हुन भनी अझै एक वर्षभन्दा बढी समय लाग्ने सिंचाई विभागले जनाएको छ। यो आयोजनाको अहिलेसम्म ठेक्का लागिसकेको छैन। ठेक्का गरेर कम्पनी छनौट भए पनि निर्माणको सम्झौता भने भएको छैन। सिंचाई विभागका महानिर्देशक मधुकर राज भण्डारीका अनुसार चाइना ओभरसिज इन्जिनियरिङ ग्रुपले सुरुङ निर्माणको ठेक्का पाउँदैछ। कम्पनीलाई लेटर अफ एक्सेप्टेसन दिइसकेका छौँ। उहाँले भन्नुभयो, 10.05 अर्बमा ठेक्का लाग्दैछ। यो काम गर्न करिब 15 अर्ब रुपैयाँ लाग्ने अनुमान रहेको थियो। भेरी बबही डाइभर्सन आयोजनामा सुरुङको काम गरेकै कम्पनीले अनुमानित लागत अनुमानभन्दा 35.55% कम रकममा ठेक्का लिन लागेको छ। सुरुङ निर्माणको काम गर्न 12 कम्पनी बीच प्रतिस्पर्धा भएको थियो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहले संसद सचिवालयलाई पत्र नै पठाएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी सदस्यबाट निष्कासन गरेको भन्दै संसदीय दलको नेताका नाममा उहाँले गर्ने काम कारवाहीलाई मान्यता नदिन आग्रह गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय संसद सचिवालयका महासचिवलाई लेखेको पत्रमा 19 माघमा बसेको केन्द्रीय कमिटिको बहुमत सदस्यको बैठकले ओलीलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको उल्लेख गर्नुभएको छ। उहाँ पार्टी सदस्य नै नरहनु भएको संसदीय दलको नेताका रूपमा रहन नसक्ने पार्टी संसदीय दल र सम्बन्धित सबैको ध्यान आकर्षित गराउन चाहन्छु पत्रमा भनिएको छ। उहाँले पार्टीका कुनै सदस्यलाई निष्कासनको कारवाही बोर्डको सिफारिसमा केन्द्रीय कमिटिले गर्न सक्ने संसदीय दलको विधान समेत स्मरण गराउनु भएको छ। पार्टी केन्द्रीय कमिटिमा आफूहरूको बहुमत रहेको भन्दै प्रचण्डले भन्नुभएको छ, केन्द्रीय कमिटिको बैठकले सदस्यताबाट समेत निष्कासित व्यक्तिले गरेको कुनै पनि निर्देशन र निर्णय वैध नठहरिने वस्तुतथ्य सम्बन्धित सबैलाई जानकारी गराउने फागुन 29 गते बसेको केन्द्रीय कमिटिको बैठकले निर्णय गरेको छ, उहाँको भनाइरहेको छ। उहाँले संसदीय दलको नेताका नाममा प्रधानमन्त्री ओली वा अरू कसैले गरेका वा गर्ने पत्राचार वा कुनै पनि काम कारवाही अनाधिकृत भई मान्य नहुने बताउनु भएको छ। संसदीय दलमा भएको परिमार्जनबारे संसद सचिवालयलाई जानकारी दिन प्रचण्ड नेपाल पक्षका नेताहरू देव गुरुङ, सुरेन्द्र पाण्डे, पम्फा भूषाल, दिनाथ शर्मा र जीवराम श्रेष्ठ सिंहदरबार पुग्नु भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले कंग्रेस र जनता समाजवादी पार्टी जसपासँग सहकार्य गर्न तयार रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपालले राजनैतिक समस्या समाधान गर्न आफू र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बाधक नबन्ने बताउनुभयो। प्रतिगमन विरुद्ध सङ्घर्ष गर्ने दलहरू एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नरहेको भन्दै उहाँले भन्नुभयो, कंग्रेस र जसपा नेतृत्वलाई भन्न चाहन्छु, बैठक बसौँ, खुल्ला रूपमा छलफल गर्न तयार छौँ, हामी सबै विकल्पमा खुल्ला छौँ, उहाँको भनाइरहेको छ। पार्टीहरू मिल्नुको विकल्प नभएको भन्दै उहाँले सहमति गरेर अगाडि बढ्न आफूहरू तयार रहेको बताउनुभयो। कार्यक्रममा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले वर्तमान राजनैतिक समस्या समाधानका निम्ति नेकपा विवादमा निर्वाचन आयोगले निर्णय दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री को बन्ने भन्दा पनि प्रणालीलाई संस्थागत गर्नु महत्त्वपूर्ण भएको भन्दै उहाँले प्रतिगमन विरुद्ध अगाडि बढेका शक्तिहरूबीच सहमति गरी सरकार गठन गर्नुपर्नेमा जोड दिनुभयो। जो असंवैधानिक कदम विरुद्ध उत्रिएका शक्तिहरूले किन सहमति नगर्ने उहाँले प्रश्न गर्नुभयो। कंग्रेस नेता प्रदीप पौडेलले छिट्टै निर्वाचन गर्ने सहमतिका साथ ओली समूह बाहेकका शक्तिहरू मिलेर चुनावी सरकार बनाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हिजो संसद पुनर्बहाली हुनुपर्छ भन्ने शक्तिहरू सबै मिलेर केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनुपर्छ, त्यसपछि समस्याको समाधान अर्ली इलेक्सन नै हो, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेकपा ओली समूहले फागुन 22 गते संसदीय दलको बैठक बोलाएको छ। सर्वोच्च अदालतले संसद विघटन बदर गरेपछि सरकारले संसद बैठक फागुन 23 गते बोलाएको छ। त्यसको अघिल्लो दिन दिउँसो 3 बजे संसदीय दलको बैठक बोलाइएको नेकपा ओली समूहका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा सहभागी हुन भनी सबै 173 सांसदलाई एसएमएस मार्फत सूचना दिइएको छ। प्रचण्ड माधव समूहमा रहेका सांसदहरूलाई पनि एसएमएस पठाइएको छ। माननीय सदस्यहरू 22 गते 3 बजे लोत्से हलमा दलका नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा बैठक बस्ने हुँदा उपस्थितिका लागि अनुरोध छ, प्रमुख सचेतक भट्टराईले पठाएको एसएमएसमा भनिएको छ। प्रचण्ड माधव समूहले भने बुधबार मात्र संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ, प्रमुख सचेतक भट्टराई सहित 7 जनालाई 6 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको थियो। साथै पार्टी सदस्यबाट निष्कासन गरिसकेको कारण ओलीले गरेका निर्णय मान्य नहुने भन्दै संसद सचिवालयलाई पत्र समेत लेखिसकेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेपाली कंग्रेसका केन्द्रीय सदस्य गगन थापाले संसदले देशलाई निकास दिनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। संसदले निकास दिए पनि 5 वर्ष सरकार चलाउने जिम्मेवारी नेपाल कम्युनिस्ट पार्टी नेकपाले पाएका कारण कंग्रेस प्रतिपक्षमा बस्ने उहाँले बताउनुभयो। 5 वर्षसम्म सरकार चलाउने मौका पाए पनि कम्युनिस्टले चलाउन सकेन, उसले पाएको जनादेश खण्डित भयो, हामीले त्यो जिम्मा पाएका छैनौँ। महोत्तरीको बर्दिवासमा बिहिबार आयोजित आमसभालाई सम्बोधन गर्दै थापाले भन्नुभयो, निकास दिनका निम्ति केही क्षण केही अप्रिय निर्णय गरे तापनि कंग्रेस अब मौका पायो भनेर 2 वर्षका लागि सरकार चलाउने ध्येय राख्दैन, हामीलाई अर्काको भाग पनि चाहिएको छैन, उहाँको भनाइरहेको छ। अब देशलाई सम्हालेर निर्वाचनमा जाने र शानदार बहुमत प्राप्त गरेर आफ्नो भाग कंग्रेसले खाने उहाँले बताउनुभयो। नेता थापाले नेकपाका नेताहरूको लोभका कारण देशको महत्त्वपूर्ण समय खेर गएको बताउनुभयो। सुरुदेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत काम गर्दै आए पनि केही नबोल्ने ती पार्टीका नेताहरू लोभ पूरा नहुँदा अहिले आएर विरोध गर्न थालेको उहाँको टिप्पणी रहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेपाल आयल निगमले हवाई इन्धनसहित पेट्रोलियम पदार्थको मूल्य बढाएसँगै वायु सेवा कम्पनीहरूले हवाई भाडामा लाग्ने सरचार्ज समेत वृद्धि गरेका छन्। वायु सेवा सञ्चालक संघ नेपाल आयोनका अनुसार स्वचालित प्रणाली अनुसार मूल्य बढाउने निर्णय भएको छ। हवाई व्यवसायीको निर्णयलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले समेत स्वीकृति दिएको छ। संघका प्रवक्ता योगराज कणेलका अनुसार बढेको भाडा शुक्रबारबाट लागू हुने जनाइएको छ। नेपाल आयल निगमले आन्तरिक उडानको हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँ बढाउने निर्णय गरेको थियो। नयाँ सरचार्ज अनुसार माउन्टेन फ्लाइटतर्फ साबिकभन्दा 170 रुपैयाँ बढी पर्ने भएको छ। काठमाडौँबाट सबैभन्दा लामो दूरीको धनगढीका लागि सरचार्ज 220 रुपैयाँ थप भएको छ। काठमाडौँबाट नजिकको गन्तव्य सिमराका लागि 45 रुपैयाँ इन्धन मूल्य थप भएको छ। विराटनगरबाट पोखरा उडानको भाडा 165 रुपैयाँ थप हुने भएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। पछिल्लो 24 घण्टामा देशभर 107 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5536 जनाको नमुना परीक्षण गर्दा 37 महिला र 70 जना पुरुषमा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,488 पुगेको छ। उनीहरूमध्ये बिहिबार थप 78 सहित 2,70,683 जना निको भएका छन्। यस्तै कोरोना संक्रमणबाट हालसम्म 3010 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा भने कुनै पनि संक्रमितको मृत्यु भएको छैन। हाल देशभर सक्रिय संक्रमितको संख्या 795 रहेको मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। 22 तोला सुनको सिक्रीसहित काठमाडौँको नागढुङ्गा चेकपोइन्टबाट प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतीय नागरिक तापस ससमाल रहेका छन्। ठेगाना भने नखुलेको प्रहरीले जनाएको छ। ना 1 ज 7921 नम्बरको टाटा सुमो गाडी चेक जाँच गर्ने क्रममा त्यसमा सवार तापस ससमालको साथबाट 22 तोला 32 लाल तौलका 24 थान सिक्री फेला परेपछि सामानसहित उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। तापसको झोला चेक जाँच गर्ने क्रममा सुनको सिक्रीको बिल भरपाई नभएको प्रहरीले जनाएको छ। उनलाई आवश्यक अनुसन्धान तथा कारवाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाइएको प्रहरीले जनाएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।